न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। केही दिन यता सामाजिक सञ्जालमा मात्र चर्चा पाएको एक गम्भीर विषयले संसदमा समेत प्रवेश पायो र प्रवेश गराउने व्यक्ति थिइन् रास्वपा सांसद सोविता गौतम। प्रधानमन्त्री केपी शर्मा ओली असार 14 गते स्पेन भ्रमणमा गएका थिए। सबैभन्दा पहिले मन्त्री र कर्मचारी पठाउने कार्यक्रममा प्रधानमन्त्री किन गए, त्यसको खास औचित्य र उपलब्धि के, यसमा कैयन प्रश्नहरू छन्। त्यसमाथि शनिबारको दिन ओली सहितको 28 सदस्यीय टोली स्पेन जाँदा खानेपानी मन्त्री प्रदीप यादव भने भोलिपल्ट अर्थात् असार 15 गते मात्र स्पेन गए। एकै प्रयोजन र एउटै कार्यक्रममा जानुपर्ने प्रधानमन्त्री र मन्त्रीले किन फरक फरक साइत रोजे, यो पनि आफैमा प्रश्नको बुमरीमा हुन सक्छ। तर असार 20 गते प्रधानमन्त्री ओली जब स्वदेश फर्किए तब सामाजिक सञ्जालमा एकाएक हल्ला चल्यो कि प्रधानमन्त्रीको साथमा भ्रमणमा गएका केही व्यक्ति फर्किएका छैनन्। प्रधानमन्त्रीले पनि भ्रमणका नाममा मान्छे लगेर केही नेपाल फर्किएनन्। गृहमन्त्री रमेश लेखकमाथि उसै भिजिट भिसा प्रकरणको प्रश्न उठिरहेका बेला नेपालमा नेताले मान्छे बेच्ने प्रकरण सडकदेखि संसदसम्म चर्चामा रहेका बेला प्रधानमन्त्रीले पनि मानव तस्करी गरेको आरोप लाग्यो। सोविता गौतमले संसदमै त्यो विषय उठाइन् अनि हङ्गामा भयो। प्रधानमन्त्री कार्यालयले त भ्रमणमा गएका व्यक्तिहरूको सूची नै सार्वजनिक गरेर को को फर्किएनन्, को को गएका थिए, को को उतै बसे भन्ने बारे स्पष्ट रूपमा भनिदिने र ककललाई को को मानव बेचबिखनमा परे, ककललाई मानव बेचबिखन गरियो भन्ने बारे भनिदिन पनि प्रधानमन्त्री कार्यालयले एउटा पत्र मार्फत नै आग्रह गरेको देखिन्छ। तर सोविताले भने आफूले कुनै आरोप लागेको वा प्रमाण भएको नभई बाहिर उठेका विषय संसदमा उठाएको मात्र बताएकी छिन्। संसद जस्तो विषयमा हो अहिले रास्वपाले मानव तस्करीको विषय उठाइरहेको छ, तर यसरी आधार नभएका जस्तो सोविता गौतम गई होलान् या नहोलान् त्यो अर्को छानबिनको विषय हो, तर यसरी सोविता गौतम आफैले त्यो होइन तर बाहिर उठेका विषय भनेको हुँ भन्दाखेरि के संसद यति हलुका विषय हो त, प्रश्न उठेको छ। हुन त यो विषय आफूलाई केही सामाजिक सञ्जालको किङ बताउने सामाजिक अभियन्ताले समेत उठाएका थिए। यतिमा मात्र होइन, माओवादीका रामप्रसाद सापकोटा दीपशिखाले समेत यो विषय उठाएका थिए। भिजिट भिजा प्रकरण आएपछि अझै पनि भिजिट भिजामा मान्छे पठाउन नरोकिएको आरोप लाग्यो। जापानमा अहिले पनि सेटिङमै मान्छे पठाइरहेको आरोप संसदमै लागेको थियो, तर कसले पठाइरहेको छ यसबारे कसैले पनि खुलेर भन्न सकेन। केही दिनअघि मात्र काङ्ग्रेसकै नेता रामहरि खतिवड़ाले डिपी अर्यालतर्फ औँला सोझ्याउँदै उनको म्यानपावरमाथि पनि छानबिन गर्न माग गरे। अहिले यसरी आरोप लगाउने र नैतिकताको विषय उठाउने पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणामाथि पनि मानव तस्करीको आरोप लागेको थियो। अमेरिका जाने क्रममा केही व्यक्तिलाई भिजा सहजीकरणका लागि पत्र लेखेको विषय सार्वजनिक गरियो। त्यसलाई विशुद्ध सहजीकरण मात्र भनियो, तर उनीहरूले केही लाख बुझाएका विषय नै रास्वपाकै स्रोतबाट बाहिरिए। यसअघि कोशी प्रदेशका मन्त्री लीलावल्लभ अधिकारीको पनि जापान काण्ड आएको थियो, तर जो जापान जानका लागि मन्त्रीको हस्ताक्षर समेत कृत्य गरेर, कर्मचारीको हस्ताक्षर कृत्य गरेर जाने व्यक्तिहरू हुन्, उनीहरू जेलमा छन्। अनि जो पठाउने व्यक्तिहरू हुन् उनीहरूले राजनीतिक व्यक्ति भएका कारणले उन्मुक्ति पाएको चर्चा अहिले पनि चलिरहन्छ। अर्थात् पछिल्ला घटनाक्रमहरू देख्दाखेरि आरोप लगाइदिए पुग्यो र जे पायो त्यही बोलिदिए पुग्यो भन्ने प्रवृत्ति सांसदहरूमा पनि देखिँदैछ। त्यो गलत कुरा हो। प्रधानमन्त्रीले के गरेका हुन्, त्यहाँ मान्छे बेचिएका हुन् कि होइनन्, भिजिट भिजामा लगेर त्यहाँ छोडिएको हो कि होइन, यो छानबिनको विषय होला। तर एउटा सांसद जस्तो व्यक्ति जो संसदमा गइसक्छ त्यसपछि उसले आरोप लगाउँछ, छानबिनको माग गर्छ अनि बाहिर आएपछि भन्छ कि त्यो त मसँग प्रमाण त छैन। यस्तो विषय किन बनिरहेको छ र हरेक नेतामाथि यसरी तस्करीको आरोप किन लागिरहेको छ? यो नियोजित हो या प्रवृत्ति हो? यसबारे थप कुराकानी गर्न नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हाम्रो सम्पर्कमा हुनुहुन्छ। मल्लज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर
मैले पृष्ठभूमिमा पनि भने अहिले एकपछि अर्को नेतामाथि हुँदा हुँदा प्रधानमन्त्रीमाथि पनि मानव तस्करीको आरोप लाग्यो। स्पेनमा केही मानिसहरू लगेर भ्रमणका नाममा त्यहीँ छोडेर आइएको भनेर एकजना जिम्मेवार मान्यज्यूले आरोप लगाउनु भयो। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन सब, किनकि अरू विषयको बारेमा तपाईँले पनि डिटेलमा भन्नुभयो, त्यसमा थप चर्चा गरौँला होइन। अब यो कुरा त के हो भनेपछि जो अब सरकार प्रमुखकै एउटा अफिसियल भिजिट लिएर प्रश्न चिन्ह खडा गरेको छ। अब मलाई लागेको के हो भनेपछि यो घटना होइन होला जस्तो लाग्छ मलाई, र नभइदियोस् पनि, किनकि यो कुरा फेरि राष्ट्रको प्रतिष्ठासँग जोडेको विषय हो कि एउटा कुरा त्यो भयो होइन।
हो हो
अब हाउसमा कुरा उठिसक्यो, उठिसकेपछि के हुन्छ भने विगतमा तपाईँले अघि भने जस्तै सिरिजमा एकपछि एक एकपछि एक त्यो पनि ठुल्ठुला व्यक्तिहरू जोडिएका मानव तस्करीका घटनाहरू भएकोले यो पनि भयो कि भन्ने जनतामा तपाईँको एक किसिमको शङ्का उपशङ्का हुनसक्छ होइन। अब नहोस् भन्छु म। त्यसले गर्दा के छ भनेपछि सरकारले नै यसलाई प्रस्ताउन जरुरी छ।
हो
संसदमा प्रस्ताउनु पर्छ पर्दैन म भन्दैन, किनकि संसद भनेको तपाईँको त्यहाँ यस्ता कुरा बहस जानु भनेको त्यो एकदमै सेन्सिटिभ कुरा हो होइन।
हो हो
किनकि सरकार प्रमुख माथि नै यो कुरा आएपछि तपाईँको यसलाई प्रष्टीकरण चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। तर नहोस् भन्छु मैले पनि, नहोला पनि नहोस् पनि भन्छु म।
हो हो नहोस् भन्ने कामना पनि गरौँ, किनभने प्रधानमन्त्री जस्तो व्यक्ति जो अफिसियल भिजिटमा जान्छन् र त्यहाँ मानव तस्करी भएको गम्भीर विषय आउँछ, त्यो पनि त्यही क्याबिनेटका अर्का गृहमन्त्रीमाथि नैतिक प्रश्न उठिराखेका बेलामा त्यसो नहोस् भन्ने कामना गरौँ। तर पटक पटक चाहिँ सरकारमा बसिसकेपछि वा मन्त्री भइसकेपछि, गृहमन्त्री भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि र श्रम मन्त्री भइसकेपछि मानव तस्करीको विषय चाहिँ जहिले उठ्ने रहेछ। अहिले पनि श्रम मन्त्रालयबाट पठाएको को हो कि भन्ने आशयमा संसदमा जापान काण्ड अहिले पनि उठिराखेकै छ। यो चाहिँ मन्त्रीहरूबाटै हुने रहेछ। यहाँले चाहिँ अनुसन्धानका क्रममा त्यस्ता केही घटनाहरू, केही अनुभव छन्?
अनि समस्या कस्तो भइदियो भनेपछि तपाईँको योभन्दा पहिला पनि यस्ता घटनाहरू भए होइन, र तपाईँले कसैलाई जिम्मेवार ठहराउनुहुन्न र तपाईँले कसैलाई कारवाही पनि गरेन भनेपछि यो के पनि हुँदो रहेछ भन्ने कुरा हुन्छ होइन।
हो
किनकि मैले यो पहिलादेखि भन्दै आएको हो। अब गृहमन्त्रीकै तपाईँले कुरा गरेपछि हामीहरू प्रहरीमा हुँदाखेरि पनि यो कङ्ग्रेस र एमालेका गृहमन्त्रीले त्यो बेला तपाईँको एयरपोर्ट ठेक्का दिएकै हो होइन। एयरपोर्ट ठेक्का दिएर होल गभर्मेन्ट मसिनरी तपाईँको मिसयुज गरेर त्यो तस्करी पनि गराए, के पनि भएन।
हो
र अब तपाईँले ह्युमन ट्राफिकिङ
सुन तस्करीदेखि मानव तस्करीसम्म सबै भयो त्यो बेला।
भयो, अब गृहमन्त्रीकै इन्भल्भमेन्ट छ कि गृहमन्त्रीको इन्भल्भमेन्ट छ, तपाईँको प्रहरीलाई मिसयुज गरेको छ, इमिग्रेसन गृह मन्त्रालयको उसलाई मिसयुज गरेको छ, भन्सार मिसयुज भएको छ, होल गभर्मेन्ट मसिनरी त्यहाँ मिसयुज भएको छ।
हो
मिसयुज भयो के को लागि भनेपछि सांसद खरिद बिक्री गर्नको लागि। र मैले एउटा विगतको गर्न खोजेको तपाईँलाई मन्त्रीहरूको इन्भल्भमेन्टको कुरा त्यसरी बुझ्न सकिन्छ भनेर होइन।
हो
पार्टी चलाउनुको लागि र तपाईँको सांसद खरिद बिक्री गर्नको लागि पैसा उठाइयो भन्ने सबलाई थाहा छ त्यो बेलाको होइन। अब त्यसमा कारवाही नहुँदाखेरि के हुन्छ, जे गरे पनि हुन्छ भन्ने भयो कि। अब अहिलेको यो गणतन्त्र पछिको तपाईँले हेर्नुभयो भने, किनकि हामीले त बोलिरहेको छौँ, लेखिरहेको छौँ, यो सबभन्दा पहिला त एकदमै प्रश्न चिन्ह खडा भएको त उपसभामुखमाथि हो नि त, हो कि होइन भन्नुहोस् त।
हो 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 हो
किनकि चिठी लेख्नुभयो सहजीकरण गर्नको लागि, जुन जुन मान्छे उहाँले भन्नुभयो त्यो मान्छे त्यो हुँदै होइनन् होइन, कोही कहाँबाट कहाँबाट जम्मा गरेको मान्छे र अल्टिमेटली पैसा दिएको कुरा पनि पैसा पछि सेटलमेन्ट गरेको भन्ने कुरा पनि सार्वजनिक भएको हो।
हो लाखौँ बुझाका कुराहरू आए। हो
हो, अफिसमा गएर पनि सेटलमेन्ट गरियो। अब त्यो कुरा त्यति गयो होइन। अब त्यो पछि तपाईँले हेर्नुभयो होला गृहमन्त्री के भन्छ, प्रदेशका गृहमन्त्री जापान लिएर गएकै हुन्, प्रहरीले तथ्यसहित राख्यो, प्रहरीले असन्तुष्टि पनि गर्यो, मुद्दा नचल्ने अवस्था आयो भने होइन, त्यो पनि भयो। र त्योभन्दा पहिला तपाईँले हेर्नुभयो होला भुटानी शरणार्थी काण्ड कहाँ गयो भन्नुहोस् त।
हो हो
भुटानी शरणार्थी काण्ड जतिको त लाजमर्दो काण्ड र खुले आम नङ्गा नाच भएको कुनै पनि घटना छैन भन्छु होइन।
अहिले पनि छोपेर हिँडिराखेका छन् लाज।
हो, लाज छोपेर हिँडेका छन् र को को माथि को को इन्भल्भमेन्ट छ सबलाई थाहा छ, इन्भेस्टिगेसन अगाडि बढ्दैन। र इभन अब हामीले तपाईँले भन्नुभन्दा पनि समाचारमा आएको कुरा र इभन यो राजनीतिज्ञहरूले भनेको के भनेपछि अहिले जुन सरकार कोलिसन भन्यो त्यो कोलिसन बन्ने कारण पनि भुटानी शरणार्थी हो भनाइ राजनीतिज्ञहरूले भनेको हामीले सुनेकै छौँ, सार्वजनिक संसदमा समेत भनेका छन् कि यी कुराहरू होइन।
हो भन्छन्, चर्चा गरिन्छ। हो
अब त्यो समयको भयो र अहिले आएर फेरि हेर्नुहोस् त यो जुन यो अहिले जुन नयाँ आइदियो, यो भिजिट भिसा काण्ड आइदियो होइन। भिजिट भिसा काण्ड त कस्तो भएको छ भनेपछि सबलाई थाहा छ, यो यसको लहर कहाँ गएर ठोकेको छ सबलाई थाहा छ, गृहमन्त्रीसँग मात्रै हो भन्ने मान्छेले विश्वास गर्दैन। यो उहाँको गल्ती छ।
ओके मल्लज्यू,
हजुर,
जस्तो गृहमन्त्री रमेश लेखकज्यूले अहिले के गरिरहनु भएको छ भने उहाँ त अथोरिटी हो नि त, भनेको छानबिन गर्ने निकायमा उहाँ हुनुहुन्छ। यदि कसैले त्यस्ता गलत कामहरू गरिरहेछ भने त्यसलाई कारवाहीको दायरामा ल्याउने त्यो चाहिँ पदमा राष्ट्रिय स्वतन्त्र पार्टी होइन, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। भलै नैतिकताको प्रश्न उठे पनि त्यो उहाँलाई लागेको छैन। तर पनि अहिले गृहमन्त्रीले के गरिरहनु भएको छ भने डिपी अर्यालको मेन पावरले पनि त के अरे भिजिट भिजामा मान्छे पठाएकै हो नि भनेर कङ्ग्रेसले त्यसरी परिचालित गर्दैछ।
उपसभामुख इन्दिरा राणामाथि पनि हिजो आरोप लागेकै हो नि भनेर मिडियाबाजी गृहमन्त्रीको सचिवालय गर्दैछ। अनि जो व्यक्तिले उजुरी दियो भनियो गृहमन्त्रीमाथि, तिनै व्यक्तिलाई बोलाएर रासोपाले चाहिँ हाम्रो कृत्य गराएको भनेर मिडियाबाजी गरिँदैछ। यदि त्यस्तो गर्ने हो भने त गृहमन्त्रीले कारवाही गर्ने हो कि मिडियाबाजी गरेर बस्ने हो? के भइराखेको हो?
होइन, यो खालि ऊ भइदियो, यो के भइदियो भने तपाईँको यस्ता अपराध, किनकि अब तपाईँले भन्नुभयो नि अहिलेको विजय भिसा काण्डमा गृहमन्त्रीजीमाथि धेरै प्रश्न चिन्हहरू खडा भएका छन् कि, किनकि उहाँ गृहमन्त्री हुनसाथ उहाँले के गर्नुभयो भनेपछि सबभन्दा पहिला जो झाजीलाई लिएर आएर मनोज केसीले सिआइबीमा इन्भेस्टिगेसन सुरु गर्नुभएको थियो नि त भुटानी शरणार्थीको, मनोज केसीलाई लखेट्ने काम गर्नुभयो गृहमन्त्री हुनसाथ।
हो हो
र अहिले पनि के गर्नुभयो भनेपछि अब त्यसको म विगतमा जाँदैन, एकपछि अर्को एकपछि अर्को यसमा के छ भनेपछि उहाँले संरक्षण गरेका यी भट्टराई लगायतका यो र योभन्दा पहिला पनि पुलिसले मुद्दा चलाएका व्यक्तिहरू सचिवालयमा राखेका त्यो आफ्नो ठाउँमा छँदैछन् होइन।
हो हो।
र त्योभन्दा डरलाग्दो उहाँले के गर्नुभयो भनेपछि जब उहाँले संसद बोल्ने मौका पाउनुभयो, उहाँले सफाइ दिनुभन्दा पनि उहाँले धम्काउने काम गर्नुभयो कि उहाँले धम्काउने काम गर्नुभयो, गृहमन्त्रीले धम्काउने काम गर्नुभयो। र अर्को के गर्नुभयो भनेपछि उजुरी, अब उजुरी त के हो भनेपछि उजुरी असली हो कि नक्कली हो उहाँको काम होइन, त्यो हेर्ने काम भनेको या
फेरि त्यो उजुरीमा फेरि उजुरी जो चाहिँ मिडियामा सार्वजनिक भए ती उजुरीमा आफैमा प्रश्नको घेरामा ती उजुरी पनि छन्।
होइन आफ्नो ठाउँमा होला नि, तर के हो भनेपछि उजुरी नक्कली उजुरी दिने को नाममा उहाँले धम्काउने काम गर्नुभयो कि उजुरी नक्कली हो कि सक्कली उहाँको काम होइन हेर्ने, किनकि उजुरी हेर्ने काम चाहिँ नेपाल प्रहरीको हो, त्यो नक्कली हो कि सक्कली उसले गर्छ र त्यसलाई चाहिँ प्रमाणित गर्ने काम चाहिँ अदालतको हो कि होइन।
हो हो हो
त्यो काममा पनि उहाँ गर्नुभयो कि यदि उजुरी नक्कली हुन् भनेपछि त्यो नक्कली उजुरी दिने मान्छेले कारवाही भएको खोइ त भन्नुहोस् त, भएको छैन नि त।
हो
त्यसले गर्दा समस्या के भइदियो र अहिलेको घटनापछि तपाईँले हेर्नुभएको होला, म दुईवटा तपाईँले कुरा गर्छु। यो भारतीय राजदूत र अमेरिकन राजदूतले पनि प्रश्न चिन्ह खडा गरे नि त, र दूतावासले चाहिँ ह्युमन ट्राफिकको प्रश्न चिन्ह खडा गरे, एउटा कुरा त्यो।
हो
र मैले के मिडियामा भने पनि यो एक महिनाभित्र विदेशबाट आएका मिसनहरूसँग मेरो भेट भएको छ कि यो यहाँ तथ्य सत्य के भइरहेछ बुझ्न आउँछन् विदेशका मिसनहरू पनि आउँछन्, तिनीहरू भेट हुँदाखेरि पनि उनको कन्सर्न पनि ह्युमन ट्राफिकिङ छ, फेरि ह्युमन ट्राफिकिङ उनको कन्सर्न छ।
हो हो हो
भनेपछि यो के भइदियो भनेपछि अब लाज शरम तपाईँलाई छैन होइन। अब तपाईँ फेरि एकजना हो र फेरि तपाईँको विभिन्न व्यक्तिहरू सत्ताको कुरै छोडिदिउँ, यो पार्टी सञ्चालन गर्ने व्यक्तिहरूको इन्भल्भमेन्टको कुरा जब आउँछ तपाईँको र के पनि हुँदैन भनेपछि यो त के हो भनेपछि जुन अहिलेको वितृष्णा भन्ने कुराहरू भइरहेछ नि, यो राजनीतिप्रति जुन वितृष्णाको कुराहरू गर्छौँ हामीहरू, यो समाजमा जुन दण्डहीनता देखिन्छ, सोसियल मिडियामा जुन गाली गलौचहरू देखिन्छ होइन, यो सबको उपज के हो भनेपछि जब वितृष्णा हुन्छ त्यो कहीँ न कहीँ पोखिन्छ कि मान्छेहरूको, र त्यसकै असर के हो भनेपछि यो विश्वसनीयता चाहिँ घट्दै गइरहेको छ।
हो हो हो
अहिले नेताहरूलाई जुन या मन्त्रीहरूलाई जुन पहिला सम्बोधन गरिन्थ्यो, भेट्दाखेरि जुन किसिमको इज्जत थियो होइन, त्यो चाहिँ डिग्रेड हुँदै गइरहेको छ।
ओके हो छैन हो।
यो कुरा चाहिँ उहाँले रियलाइज कति गर्नुभएको छ गर्नुभएको छैन मलाई थाहा छैन। फेरि
मनोज, जस्तो अन्तिममा यो चाहिँ अहिले जुन उच्च स्तरीय समिति भनिएको छ, तर उच्च स्तरीय समिति हाम्रो कानुनले त्यो बनेको समितिलाई उच्च स्तरीय भन्दैन, किनभने बालबाला न्यायाधीश वा पूर्व प्रधान न्यायाधीशको हैसियत यो संयोजकत्वमा बनाउनुपर्छ भनिन्छ। उच्च स्तरीय समिति संसदीय समिति सांसदहरूको नेतृत्वमा हुन्छ भनिन्छ, त्यो कुनै पनि छैन। कर्मचारी एकजना पूर्व उहाँको उसमा समिति बनेको छ। उहाँ आफै पनि प्रश्नको घेरामा तानिएको व्यक्ति। अर्कोतर्फ 75 साल यता भिजिट भिजाबारे छानबिन भएका जुन अहिले टिओआर बनेको छ, त्यस्तै टिओआरमा तीनवटा समितिले यसअघि काम गरिरहेका सकेका छन्। अहिलेको यो चारौँ समिति, चौथो समिति, त्यसका पनि टिओआर त्यही छन्। मूल प्रश्न जो प्रतिपक्षले उठाएको हो गृहमन्त्रीको संलग्नता, त्यसबारे एउटा बुँदा पनि लेखिएको छैन। ती तीनवटा छानबिन समितिका प्रतिवेदन टोकरीमा थन्क्याइए। यसले चाहिँ निष्पक्ष हिसाबले छानबिन गर्न सक्ला र प्रतिपक्षले उठाएको जस्तो माग सम्बोधन हुन्छ भनेर गृहमन्त्रीले आफैले संसदमा भन्नुभयो। त्यो माग चाहिँ त्यो समितिले संशोधन गरेर उहाँमाथि पनि औँला ठड्याउने या उहाँलाई सफाइ दिने वा दोषी ठहर्याउने काम गर्न सक्छ त्यो समितिले?
होइन, यसलाई दुईवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ। समिति तपाईँले भन्नुभयो नि पटक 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 एउटै कुरामा समिति गठन भएको छ, तर समिति केही पनि काम गर्दैन, एउटा कुरा होइन।
हो
यो समितिहरू किन गठन गरिन्छ भनेपछि यो जनताको आँखामा छारो ढाल्नको लागि। यदि तपाईँले कार्यान्वयन गर्नु छैन भनेपछि यस्ता समितिहरू यदि दराजमा थन्किनु छन् भनेपछि त्यो के हो भने जनताको आँखामा छारो हाल्नको लागि एउटा भयो।
हो
र अर्को के हो भनेपछि आफ्ना मान्छे यदि फुर्सदमा छन् भनेपछि तिनीहरूलाई इङ्गेज गरिदिनुको लागि के यस्ता समितिहरू बनाइन्छन्, 2 महिना 3 महिना 4 महिना काम दिने, तिनीहरूले पनि इङ्गेज हुन्छन्, केही न केही सुविधा पनि पाइहाल्छन् र अल्टिमेटली त्यो थन्किन्छ।
हो
एउटा कुरा त्यो भयो। र जुन तपाईँले गरेको प्रश्न के हो भनेपछि यो प्रश्न चिन्ह अहिले खडा भएको छ तपाईँको राजनीतिज्ञहरूमाथि खडा भएको छ कि मन्त्रीहरूमाथि खडा भएको छ। एउटा ब्युरोक्राटको उसमा, त्यो पनि फेरि सत्तासँग नजिक भएका ब्युरोक्राटको उसमा तपाईँले समिति बनाएर त्यो समितिले त्यो तहको जिम्मेवारी निभाउन सक्ला र भोलि दिन विश्वास त्यसमा पनि कसैले विश्वास गर्दैन, कसैले पनि विश्वास गर्दैन। यसमा त सिम्पली के हो भनेपछि म त न्यायिक पनि भन्दैन, म त के भन्छु, मेरो भनाइ त के हो भनेपछि यसमा तपाईँको यो संसदीय समिति गठन हुनुपर्छ कि यसमा त संसदीय समिति नै गठन हुनुपर्छ।
हो।
यसरी ब्युरोक्रेटिक समितिले यो राजनीतिज्ञहरू इन्भल्भमेन्ट या त्यहाँ प्रश्न चिन्ह खडा भइसकेपछि त्यहाँसम्म उनीहरूले छानबिन गर्ने या निर्क्योलमा पुग्न सक्ने कुनै पनि अवस्था पुग्न सकेन फेरि।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल। उहाँसँग हामीले संसदमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विषय, पटक पटक राजनैतिक नेतृत्वमाथि लाग्ने गरेको मानव तस्करीको आरोप, चाहे त्यो हिजो नक्कली भुटानी शरणार्थी प्रकरण होस् या अहिले जापान, स्पेनदेखि अन्य खाडी मुलुकका काण्डहरू हुन्, हरेक पटक राजनीतिक नेतृत्वमाथि यस्ता प्रश्न किन उठ्छन्, यसबारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। संसदमा भएको के थियो त, यो हेर्नुहोस्।
यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्च स्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ। धन्यवाद।
आजको प्रतिनिधि सभामा दुईजना मान्यजीहरूले यो कुरा उठाएको हामीले सुन्यौँ। पहिलो कुरा त यो कुनै तथ्यबाट पुष्टि हुने कुरा होइन। त्यसपछि हामीले पनि खोज तलास गऱ्यौँ। प्रधानमन्त्रीको भ्रमण दलमा जम्मा 28 जना मानिसहरू गएका छन् प्रधानमन्त्री सहित। ती 28 जनाको नामावली प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको छ। ती 28 जना मध्ये को को फर्केनन् त भन्ने कुरा आज कुरा उठाउने मान्यजीहरूले भन्नु पर्यो। ती 28 जना सबै प्रधानमन्त्री सहित सँगै स्वदेश फर्केको प्रधानमन्त्री कार्यालयले स्पष्ट गरिसकेको छ। प्रधानमन्त्रीसँग जाने उहाँहरू नै हो, अफिसियल मानिसहरू। उहाँहरू सबै प्रधानमन्त्रीसँगको कार्यक्रममा भाग लिनुभयो र सँगै प्रधानमन्त्रीसँग फर्किनुभयो। यस्तो अफवाहको कुरा यहाँ फैलाउने र प्रधानमन्त्री कार्यालयलाई लाञ्छित गर्ने, प्रधानमन्त्रीलाई लाञ्छित गर्ने कुरा यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा खोज्दै हिँड्ने प्रवृत्ति कतिपय मान्यजीहरूको यहाँ देखिन्छ। आफ्नै पार्टीका नेताहरू, पार्टीका प्रमुखहरू ठगी काण्डमा छन्, जेलमा छन्, अनि आफ्ना पार्टीका नेताहरू मेन पावर व्यवसाय चलाउँछन् र मानिसहरूलाई ठगी गर्दै विदेशमा पठाइरहेका छन्, भिजिट भिसामा पनि पठाइरहेका छन्, दलाली गरिरहेका छन्। ती प्रश्नहरूको जवाफ दिनुको सट्टा हुँदै नभएको प्रधानमन्त्रीसँग यस्ता कुरा उठाएर आफू चर्चित बन्ने र प्रधानमन्त्री जस्तो संस्थालाई, गरिमामय संस्थालाई चाहिँ लाञ्छित गर्ने जुन काम उहाँहरूले गर्नुभयो, यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र फेरि पनि हामी भन्न चाहन्छौँ कि उहाँहरूले प्रमाण दिनुहोस्, को को मान्छे फर्केनन् त। मैले भने 28 जना जो प्रधानमन्त्री कार्यालयबाट सार्वजनिक गरेको छ व्यक्तिहरूको नाम, ती व्यक्तिमध्ये को को फर्केन? अब स्पेनमा भएको कार्यक्रममा एनजिओको फोरम पनि थियो, गैर सरकारी संस्थाहरूको फोरम पनि थियो, त्यहाँ कति मान्छे गए नेपालबाट, ती सबैप्रति त प्रधानमन्त्री जवाफदेही हुँदैन नि। प्रधानमन्त्रीको भ्रमण टोलीका सदस्य त उनीहरू होइनन्।
कतिपय व्यवसायी मान्छेहरू गएका छन्, व्यावसायिक सङ्घ संस्थाबाट उहाँहरू आफ्नो हिसाबले जानुभएको छ, व्यक्तिगत हिसाबले जानुभएको छ, आफ्नो खर्चमा जानुभएको छ, एनजिओको खर्चमा जानुभएको छ। ती सबै प्रधानमन्त्रीले जवाफ दिनुपर्ने विषय होइनन्। ती मान्छेहरू कति फर्के कति फर्केनन् त्यो बेग्लै विषय हो, तर प्रधानमन्त्रीको भ्रमण टोलीका मान्छे फर्केनन् भनेपछि त यो त गम्भीर कुरा हो। त्यसकारण यस्ता अफवाहपूर्ण कुरा, भ्रमपूर्ण कुरा बोल्ने कुरा, त्यसमा प्रतिनिधि सभा जस्तो गरिमामय ठाउँमा बोल्ने कुरा, तथ्य र प्रमाण बिना जुन ढङ्गले बोलिन्छ त्यो सांसदहरूले आफ्नो गरिमा आफै घटाएका छन्, आफ्नो उचाइ आफै घटाएका छन्, अध्ययनको कमी देखिन्छ र बाहिर बजारमा जे हल्ला चल्छ त्यस आधारमा बोल्ने प्रवृत्तिले सांसदहरूलाई टपरटुइया बनाउँछ र यो अभिव्यक्ति भनेको टपरटुइया अभिव्यक्ति हो।
दर्शकबिन, यदि यस्ता गलत कामहरू भएका छैनन् भने एमालेको नेतृत्व त नभनौँ, तर एमालेको तल्लो तहका नेताहरू अझ सांसदहरूकै लेभलबाट सामाजिक सञ्जालमा हेर्ने हो भने यो आरोप लगाइएका समयमा विभिन्न व्यक्तिहरूमाथि त्यसको काउन्टरमा त्यो पनि ठगै हो, त्यसले पनि हिजो तस्करी गरेकै हो, त्यसले हिजो भाङ धतुरो तस्कर गरेको होइन, त्यसले हिजो मान्छे तस्करी गरेको होइन, आज हामीलाई आरोप लगाउने भन्ने शैलीमा जसरी उत्रिएर एमालेकै केही जिम्मेवार नेताहरू समेत सामाजिक सञ्जालमा प्रस्तुत भएका छन्, त्यो साँच्चै पनि गलत काम हो। किनभने यदि स्पेन भ्रमणका क्रममा त्यस्तो भएको हो भने त्यसबारे छानबिन हुनुपर्छ। सोविता गौतमले पनि संसदमा जसरी उठाउनुभयो त्यो भनेको, किनभने सोविता गौतम जतिको एउटा जिम्मेवार सांसद र अधिवक्ता पनि भएका नाताले गर्दाखेरि कस्ता विषयहरू आरोप हुन्छन्, कस्ता विषयहरू मेच्योर हुन्, कस्ता विषयहरू होइनन्, को माथि आरोप लाग्दैछ, हलुका आरोप हुन् कि गम्भीर आरोप हुन् कि, किनभने यो प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् एमालेको अध्यक्ष केपी शर्मा ओलीमाथि लागेको आरोप होइन, यो भनेको नेपालमाथि लागेको आरोप हुन्छ। यदि प्रधानमन्त्रीले त्यसरी आफूसँग लगेर मानव तस्करी जस्तो गम्भीर चाहिँ काम गर्छन् भने त्यो केपी ओलीको बदनामी वा बेइज्जती होइन, त्यो भनेको नेपालको बदनामी हो। किनभने नेपालको प्रधानमन्त्रीको सरकार प्रमुखको हैसियतमा स्पेन गएका कारणले गर्दाखेरि त्यो नेपालको विषय बन्छ। त्यसकारण त्यस्ता विषयमा राष्ट्र प्रमुखको हैसियतमा सहभागी भएका विषयमा प्रमाण छ भने प्रधानमन्त्री मात्र होइन, यो देशको चाहिँ धरातल धुलिसात पार्नेहरूलाई छोड्नु हुँदैन। तर राष्ट्र प्रमुखको हैसियतमा गएका व्यक्तिलाई हलुका शैलीमा, सामाजिक सञ्जालमा आएका शैलीमा, सामाजिक सञ्जालमा केही कार्यकर्ताले चाहिँ त्यो ओहोर दोहोर गरेको दोहोरी खेलेका भरमा संसदमा जसरी गम्भीर विषय उठाउनु पर्ने ठाउँमा त्यसरी हलुका विषयहरू उठाइन्छन्, त्यसले स्वयं प्रश्न उठाउने सांसदको ओज पनि घट्छ। त्यसकारण यस विषयमा ध्यान दिनुपर्छ। यसमा केही हो भने को को व्यक्तिहरू गएका थिए यसबारे मिडियाहरूले पनि हेर्ने नै छन् र यसबारे के हो, कतिजना गएका थिए, 28 जना गएका थिए, त्यसमध्ये कति फर्किए, यदि फर्किएका होइनन् भने के कारणले फर्किएका हुन्, मन्त्री र प्रधानमन्त्री अघिल्लो पछिल्लो दिन जानुको कारण के हो, यसबारे प्रश्नको जवाब प्रश्न उठेपछि प्रधानमन्त्री वा जिम्मेवार व्यक्तिले पनि दिनुपर्छ। अवस्था आजका लागि कार्यक्रम सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।